आज चाहिँ हामी नोजको एक्जामिनेसन गर्दैछौँ है। नोज एक्जामिनेसनको लागि पनि हामीलाई चाहिँ यो हेड मिरर र वुड्स आई ल्याम्प चाहिन्छ है। अब सुरुमा चाहिँ हामीले एक्जामिनेसन गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामी इन्सपेक्सनबाट सुरु गर्नु पऱ्यो नोजको र अनि सराउन्डिङ स्किनको। सुरुमा चाहिँ हामीले अब कन्जेनिटल एनोमली हुनसक्छ नोजमा, जस्तै टोटल एप्लेसिया अफ नोज हुनसक्छ। अब टोटल एप्लेसिया चाहिँ युजली अरू कन्डिसनसँग एसोसिएटेड हुन्छ, जस्तै हाम्रो क्लेफ्ट लिप, क्लेफ्ट प्यालेटहरू भयो, त्योसँग एसोसिएटेड हुन्छ। अनि अर्को चाहिँ पार्सल एप्लेसिया पनि हुनसक्छ। पार्सल एप्लेसिया चाहिँ युजली चाहिँ नेजल बोनको एब्सेन्स अफ नेजल बोन भयो भने चाहिँ हुनसक्छ। अब त्यो बाहेक कुनै कन्जेनाइटल स्वेलिङहरू हुनसक्छ, जस्तै ग्लायोमाहरू देख्न सकिन्छ, डर्मोइड सिस्टहरू देख्न सकिन्छ। अनि एक्वायर्डमा चाहिँ अनि सेप्टल डेभिएसनले गरेर चाहिँ बाहिर एक्सटर्नल डिफर्मिटी, नोजको डिफर्मिटीहरू देख्न सकिन्छ। अनि त्यो बाहेक अरू भनेको चाहिँ कुनै अब स्वेलिङहरू छ है, अब जस्तै कुनै बेसल सेल कार्सिनोमाहरू छ, स्क्वामस सेल कार्सिनोमाहरू भयो, प्यापिलोमाहरू भयो, त्यस्तोको स्वेलिङहरू देख्न सकिन्छ है। अब कतिपय लडेर ट्रमाहरू भएर छ भने चाहिँ loss of substance of nose देख्न सकिन्छ, जस्तै ट्रमाले गर्दा हुनसक्छ, फ्रस्ट बाइटहरू हुनसक्छ, बर्नहरू हुनसक्छ है, त्यो हुनसक्छ। अर्को हुन्छ स्किन है। अब नोजको चाहिँ स्किनमा चाहिँ कलर चेन्जेसहरू देख्न सकिन्छ, जस्तै चाहिँ रेड कलरको स्किन हुनसक्छ। त्यो चाहिँ अब सेप्टल एब्सेसहरू भयो, फुरङ्कुलोसिसहरू भयो, सिफिलिसहरू भयो भने चाहिँ स्किन कलर चाहिँ रेड कलरको देखिन्छ। अरूमा चाहिँ हामीले अरू भनेको चाहिँ पुस्टुलहरू देखिन्छ, एक्नेहरू भएको छ भने पुस्टुलहरू देख्न सकिन्छ है। अनि त्यसपछि अल्सरेसनहरू देख्न सकिन्छ। त्यसपछि अर्को हामीले हेर्ने भनेको चाहिँ अरू फिसर्सहरू देख्न सकिन्छ, क्रोनिक इक्जेमाहरू छ भने चाहिँ फिसरहरू देख्न सकिन्छ है। अनि त्यसपछि स्क्र्याचेसहरू, डर्माटाइटिस छ भने स्क्र्याचेसहरू देख्न सकिन्छ नोजमा। अनि अर्को अब एक्जिमाहरू छ है, हर्पेस सिम्प्लेक्स, हर्पेस जोस्टरहरू छ भने चाहिँ हामीले भेसिकल्सहरू देख्न सक्छौँ। अनि फिस्टुला पनि देख्न सकिन्छ। If osteomyelitis nasal bone छ भने फिस्टुलाहरू पनि देख्न सकिन्छ। अरू डिफर्मिटी भनेको चाहिँ अब क्रुक नोजहरू हुनसक्छ, हम्प नोजहरू हुनसक्छ है। अनि त्यस्तो अब कुनै सर्जिकल, पहिला सर्जरी गरेको छ भने चाहिँ सर्जरी गरेको स्कार मार्कहरू पनि हामीले चाहिँ देख्न सक्छौँ है। अब यो चाहिँ इन्सपेक्सन भयो। इन्सपेक्सन पाल्पेसन। पाल्पेसनमा चाहिँ अब हामीले कुनै स्वेलिङहरू देख्यौँ अथवा चाहिँ कलर चेन्जेसहरू देख्यौँ भने चाहिँ त्यो इन्सपेक्सनको कुरालाई हामीले कन्फर्म गर्नको लागि चाहिँ अब पाल्पेसन गर्नुपर्ने हुन्छ नोजको है। अब पाल्पेट गर्दाखेरि चाहिँ हामीलाई पाल्पेसन पनि दुईवटा हुन्छ है, अब सुपरफिसियल पाल्पेसन र डिप पाल्पेसन है। अब सुपरफिसियल पाल्पेसन चाहिँ हामीले थम र हाम्रो यो इन्डेक्स फिङ्गरले चाहिँ पाल्पेट गर्ने है। पाल्पेट गरेर चाहिँ हामीले सुरुमा के हेर्छ भन्दाखेरि चाहिँ मोबिलिटी है, स्किनको मोबिलिटी, यो बोन र कार्टिलेजमा चाहिँ स्किनको मोबिलिटी छ कि छैन है। अब यो चाहिँ कुनै म्यालिग्नेन्ट लिजनहरू छ है, अनि त्यसपछि छ भने चाहिँ यो चाहिँ फिक्स हुन्छ, स्किन चाहिँ अन्डरलाइन बोन अथवा कार्टिलेजमा फिक्स हुन्छ। अनि अर्को चाहिँ थिकनेस, स्किनको थिकनेस है। अब एब्सेसहरू भएको छ, सिस्टहरू छ भने चाहिँ त्यो थिकनेस, स्किनको थिकनेस पनि बढ्ने हुन्छ। अनि अरू भनेको चाहिँ जस्तै फ्लक्चुएसनहरू है, अब एब्सेसहरू छ, सिस्टहरू छ है, त्यो भन्छ फ्लक्चुएसनहरू पनि हामीले स्वेलिङमा चाहिँ फ्लक्चुएसनहरू देख्न सक्छौँ। अब एक्युट इन्फ्लामेसनहरू छ भने चाहिँ हामीले पाल्पेट गर्दाखेरि चाहिँ सुपरफिसियल पाल्पेसनमा चाहिँ हामीले रेज्ड टेम्परेचर पनि भेट्न सक्छौँ है। अब त्यसपछि डिप पाल्पेसन, डिप पाल्पेसन गर्दाखेरि चाहिँ हामीले पाल्पेट गर्नुपर्ने कुरा भनेको चाहिँ नेजल बोन है, रुट अफ the nose र फ्रन्टल प्रोसेस अफ म्याक्सिला। यो चाहिँ हामीले जब पेसेन्टको चाहिँ कुनै फ्र्याक्चर, नेजल बोनहरूको फ्र्याक्चर छ, फ्रन्टल प्रोसेस अफ म्याक्सिला फ्र्याक्चर छ भने चाहिँ डिप पाल्पेसनबाट चाहिँ हामीले क्रिपिटेसन फिल गर्न सक्छौँ। डिप पाल्पेसनमा गर्दाखेरि चाहिँ हामीले एकतिर फिङ्गर राखेर अर्को फिङ्गरले चाहिँ फिल गर्नुपर्ने हुन्छ, प्रेस गरेर फिल गर्नुपर्ने हुन्छ। एउटा फिङ्गरले सपोर्ट गर्ने, अर्को फिङ्गरले चाहिँ फिल गर्ने है। यो चाहिँ हाम्रो डिप पाल्पेसन भयो। अब नोजको एक्सटर्नल एक्जामिनेसन, इन्सपेक्सन, पाल्पेसन सकेपछि अब हामीले भेस्टिबुलर एक्जामिनेसन गर्नुपर्ने हुन्छ है। भेस्टिबुलर एक्जामिनेसनमा चाहिँ हामीले लेफ्ट ह्यान्डको थमले चाहिँ पेसेन्टलाई अलिकति पछाडि टिल्ट गरेर लेफ्ट ह्यान्डको थमले हामीले नोजल टिपलाई यसरी एलिभेट गरेर भेस्टिबुलर एक्जामिनेसन गर्न सक्छौँ है। भेस्टिबुलर एक्जामिनेसनमा चाहिँ हामीले के के हेर्ने त भन्दाखेरि चाहिँ अब भेस्टिबुलमा चाहिँ के के हुनसक्छ त, एउटा फुरङ्कुलोसिसहरू हुनसक्छ, भेस्टिबुलाइटिसहरू हुनसक्छ है, अनि क्रस्टिङहरू देख्न सक्छौँ हामीले, एक्जिमाहरू भएको छ, अनि एटोपिक राइनाइटिस छ भने हामीले क्रस्टिङहरू देख्न सक्छौँ, कोही स्वेलिङहरू होइन, पेपिलोमाहरू भयो, यस्तो स्वेलिङहरू देख्न सक्छौँ। यो कौडल डिस्लोकेसन छ भने हामीले कौडल डिस्लोकेसन पनि हामीले भेस्टिबुलर एक्जामिनेसन गरेर देख्न सक्छौँ है। अब यति हामीले भेस्टिबुलर एक्जामिनेसन गरिसकेपछि चाहिँ अब हामीले गर्नु पऱ्यो एन्टेरियर राइनोस्कोपी। अब त्यसपछि एन्टेरियर राइनोस्कोपी है। अब एन्टेरियर राइनोस्कोपी गर्दाखेरि चाहिँ यो हामीले युज गरिरहेको इन्स्ट्रुमेन्टको नाम हो भेनास नेजल स्पेकुलम है। अब यसलाई चाहिँ हामीले जहिले पनि नन डोमिनेन्ट ह्यान्ड भनेको चाहिँ लेफ्ट ह्यान्ड है, नन डोमिनेन्ट ह्यान्डले समात्नु पऱ्यो है। समातेर पेसेन्टलाई के गर्ने त भन्दाखेरि चाहिँ एन्टेरियर राइनोस्कोपीमा हामीले अब यसलाई चाहिँ भेस्टिबुलबाट चाहिँ 1 सेन्टिमिटर भित्र छिराउने।
अनि भर्टिकली ओपन गर्नुपर्छ है। यो दुइटा इन्डलाई भर्टिकली ओपन गरेर हामीले यसरी एक्जामिनेसन गर्नु पऱ्यो। अब एक्जामिनेसन गर्ने पनि तिनवटा पोजिसन हुन्छ। लर्मोर्जीले चाहिँ थ्री पोजिसन दिएको छ। एउटा भनेको चाहिँ स्ट्रेट। हामी स्ट्रेट हेरेर, स्ट्रेट एक्जामिनेसन गरेर चाहिँ के के देख्छौँ त भन्दाखेरि चाहिँ हामी नेजल सेप्टम देख्न सक्छौँ, फ्लोर देख्न सक्छौँ, अनि inferior part of inferior turbinate र इन्फेरियर मियाटस देख्न सक्छौँ। पछि अब त्यति एक्जामिनेसन गरिसकेपछि हामीले हेडलाई चाहिँ 30 डिग्री पोस्टेरियरली टिल्ट गऱ्यो, ब्याकवर्ड टिल्ट गऱ्यो। ब्याकवर्ड टिल्ट गरेर चाहिँ हामीले upper portion of inferior turbinate देख्न सक्छौँ, मिडल मियाटस देख्न सक्छौँ र lower portion of middle turbinate देख्न सक्छौँ। अनि अर्को भनेको चाहिँ हामीले नेजल सेप्टम देख्न सक्छौँ। अब फेरि पेसेन्टलाई अझै ब्याकवर्ड 60 डिग्री टिल्ट गरेर चाहिँ हामीले नेजल भल्ट देख्न सक्छौँ है। यो चाहिँ लर्मर्जीले दिएको थ्री पोजिसन्स हो। एन्टेरियर राइनोस्कोपीबाट चाहिँ यति यो एक्जामिनेसनबाट चाहिँ हामीले के के हेर्न सक्छौँ त भन्दाखेरि चाहिँ नेजल क्याभिटीको म्युकोसाहरू पनि हेर्न पर्ने हुन्छ। नर्मल म्युकोसा भनेको चाहिँ ब्राइट रेड कलरको हुन्छ है। अब एक्युट इन्फ्लामेसनहरू छ, एक्युट इन्फेक्सनहरू छ भने चाहिँ म्युकोसा चाहिँ हाइपरेमिक म्युकोसा देख्न सकिन्छ। एलर्जी राइनाइटिस छ भने चाहिँ नेजल म्युकोसा चाहिँ पेल कलरको नेजल म्युकोसा देखिन्छ। अब सेप्टल डेभिएसन छ कि है, बिएनएसहरू देख्न सकिन्छ। इन्फेरियर टर्बिनेटको हाइपरट्रफीहरू देख्न सक्छौँ। मिडल मियाटसबाट चाहिँ हामीले पस आइरहेको देख्न सक्छौँ। If middle मियाटसमा चाहिँ हामीले कलेक्सन अफ पस देख्यौँ भने चाहिँ हामीले चाहिँ मिडल मियाटस भनेको चाहिँ एन्टेरियर ग्रुप अफ साइनसेसको ड्रेनिङ हुने साइट हो। त्यसमा चाहिँ म्याक्सिलरी साइनस, फ्रन्टल साइनस र एन्टेरियर इथमोइडल साइनसको ड्रेनेज हुन्छ। त्यही भएर त्यहाँ हामीले पस देख्यौँ भने चाहिँ हामीले एन्टेरियर ग्रुप अफ साइनसको चाहिँ साइनोसाइटिस सस्पेक्ट गर्नुपर्ने हुन्छ। युजली म्याक्सिलरी साइनोसाइटिसको चाहिँ भयो भने चाहिँ हामीले त्यहाँ मिडल मियाटसमा चाहिँ पस कलेक्सन देख्न सक्छौँ। त्यो बाहेक हामीले कुनै अब पोलिपोइडल स्वेलिङहरू देख्न सकिन्छ, मास एराइजिङ फ्रम मासहरू देख्न सक्छौँ नेजल क्याभिटीभित्र। अब इपिस्ट्याक्सिसको केस छ भने चाहिँ हामीले ब्लिडिङ पोइन्टहरू पनि देख्न सक्छौँ है। अनि पेसेन्टलाई हामीले स्ट्रेट राखेर एक्जामिनेसन गर्दाखेरि चाहिँ हामीले अब पेसेन्टको नेजल क्याभिटी चाहिँ ठुलो छ भने चाहिँ हामीले पोस्टेरियर फेरेन्जियल वाल्स पनि देख्न सक्छौँ र अनि ड्युरिङ स्वालोइङको बेलामा चाहिँ सफ्ट प्यालेटको मुभमेन्टसम्म पनि देख्न सकिन्छ। क्रस्टिङ र अनि हामीले अर्को क्रस्टिङ अनि रुमी नेजल क्याभिटी देख्न सक्छौँ। त्यो चाहिँ हामीले एट्रोफिक राइनाइटिस छ भने चाहिँ ग्रिनिस क्रस्ट र अनि रुमी नेजल क्याभिटी देख्न सकिन्छ है। अनि त्यसपछि अब ग्रानुलेसन टिस्युहरू पनि देख्न सक्छौँ हामीले। यो उसमा लुपस लेप्रोसीहरू छ भने ग्रानुलेसन टिस्युहरू देख्न सक्छौँ। टिबी छ भने अल्सरेसनहरू पनि देख्न सकिन्छ नेजल क्याभिटी एक्जामिनेसन गर्दाखेरि एन्टेरियर राइनोस्कोपीमा। हामीले एउटा नेजल क्याभिटी एक्जामिनेसन गरिसकेपछि त्यस्तै गरी अर्को नेजल क्याभिटी पनि त्यही तरिकाले एक्जामिन गर्ने। सुरुमा स्ट्रेट राखेर त्यसपछि 30 डिग्री पोस्टेरियर टिल्ट गर्ने, then 60 degree posterior tilt गरेर चाहिँ हामीले एक्जामिनेसन गर्न सक्छौँ। त्यो चाहिँ एन्टेरियर राइनोस्कोपी भयो, पोस्टेरियर राइनोस्कोपी होइन, एक्जामिनेसन गर्दैछौँ। त्यसको लागि चाहिँ हामीलाई चाहिने भनेको चाहिँ एउटा चाहिँ ल्याक्स मेटालिक टङ डिप्रेसर चाहिन्छ। अनि अर्को भनेको चाहिँ हामीलाई Sinclair Thompson posterior rhinoscopy mirror चाहिन्छ है। अब यो मिररमा चाहिँ एङ्गुलेसन देख्न सक्छौँ हामीले। यो एङ्गुलेसन भनेको चाहिँ 120देखि 130 डिग्रीको एङ्गुलेसन हुन्छ यसमा चाहिँ है। अब एङ्गुलेसन किन छ भन्दाखेरि चाहिँ हाम्रो यसले चाहिँ हामीले हेर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो भिजनलाई, यहाँ देखिने भिजनलाई चाहिँ अब्स्ट्रक्ट नगरोस् भनेर यो एङ्गुलेसन राखेको। अनि अर्को भनेको चाहिँ यो हाल्नुभन्दा अगाडि चाहिँ हामीले सिधै राख्यो भने त्यसमा फगिङहरू देख्न सक्छौँ। त्यही भएर त्यो फगिङ प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले मिररलाई हिट गर्नुपर्ने हुन्छ है। हिट गर्नको लागि चाहिँ हामीले एउटा यो बुल्स I ल्याम्पमा यसरी हिट गर्न सक्छौँ है। अनि अर्को भनेको चाहिँ हामीले स्पिरिट ल्याम्पमा हिट गर्न सकिन्छ, अर्को चाहिँ वार्म वाटरमा हिट गर्न सकिन्छ। नभए चाहिँ हामीले यो स्याभलोन युज गरेर है, स्याभलोन पनि युज गर्न सक्छौँ त्यो फगिङ प्रिभेन्ट गर्नको लागि है। अब हामीले हिट गर्दाखेरि चाहिँ अब यसमा हिट गर्दा अथवा स्टिल ल्याम्पमा हिट गर्दाखेरि पनि हामीले मिरर साइडलाई चाहिँ हिट गर्नुपर्छ है। यसरी हामीले पछाडिबाट यसरी हिट गऱ्यो भने चाहिँ मेटलहरू एक्सपान्ड भएर मिरर झर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ हिट गर्दाखेरि जहिले मिररलाई यसरी हिट गर्ने। पोस्टेरियर राइनोस्कोपी गर्दाखेरि चाहिँ हामीले अब सुरुमा चाहिँ टङ डिप्रेसरले एन्टेरियर टु थर्ड अफ टङलाई डिप्रेस गर्ने है। त्यसपछि पोस्टेरियर राइनोस्कोपी मिररलाई आइदर लेफ्ट राइटबाट चाहिँ भित्र छिराउने। बिस्तारै हामीले चाहिँ अहिले म एउटा साइडबाट जाने, भित्र पछाडि गइसकेपछि चाहिँ बिचमा लिएर आएर हामीले एक्जामिनेसन गर्न सक्छौँ। पोस्टेरियर राइनोस्कोपीबाट चाहिँ हामीले देख्ने स्ट्रक्चरहरू भनेको चाहिँ पोस्टेरियर पार्ट अफ सेप्टम देख्न सक्छौँ हामीले है। अनि त्यसपछि posterior end of inferior, middle र सुपेरियर टर्बिनेट देख्न सक्छौँ है। अनि मिडल अनि मियाटसहरू पनि देख्न सक्छौँ हामीले है। मिडल मियाटसबाट चाहिँ हामीले नेजोफ्यारिङ्सतिर पस आइरहेको देख्यौँ भने चाहिँ हामीले चाहिँ एक्युट म्याक्सिलरी साइनसाइटिस सस्पेक्ट गर्नुपर्ने हुन्छ। त्यो बाहेक हामीले अरू भनेको चाहिँ अब एडिनोइड हाइपरट्रोफी भएको छ भने एडिनोइड देख्न सक्छौँ है। कुनै अब एन्ट्रोकोएनल पोलिपहरू अथवा केही मास है, अब नेजल क्याभिटीबाट चाहिँ नेजोफ्यारिङ्स गएर छ भने त्यो मासहरू देख्न सक्छौँ। अनि त्यो।
बाहेक चाहिँ हामीले अरू देख्ने भनेको चाहिँ युस्टाचियन ट्युब ओपनिङहरू भयो, टोरस ट्युबरिसहरू भयो, त्यो देख्न सक्छौँ है। अब हामीले एक्जामिनेसन गर्दाखेरि चाहिँ मिररलाई चाहिँ है आफूले लेफ्ट अथवा राइटमा घुमाउनु पर्ने हुन्छ, ताकि चाहिँ हामीले लेफ्ट राइट दुवैतिरको चाहिँ स्ट्रक्चर देख्न सकौँ।